श्रीमान र श्रीमतीले पनि अर्काको भोटको जिम्मा लिने होइन, आफ्नो भोट आफ्नै ताकत हो, आफैसँग राख्ने। कुनै दलालले नभनोस्, कुनै बिचौलियाले नभनोस् मसँग यति सय भोट छ, यति हजार भोट छ, छैन। जब तपाईँले आफ्नो भोट अर्कालाई लगेर बुझाउनुहुन्छ नि, त्यहीबाट कुशासन सुरु हुन्छ। बेची खाने दोकान बनाउन त हामी कहाँ दिन्छौँ त नि? त्यसलाई सटर थापेर सधैँ बेच्ने ठाउँ त हामी बनाउन दिँदैनौँ। मुलुकलाई कुशासनको युगबाट सर्लक्कै बाहिर निकाल्नको निमित्त हामीलाई कम्तीमा पनि बहुमतको सरकार चाहिन्छ है साथी, बहुमतको सरकार चाहिन्छ, नत्र सकिन्न।
यसपालि 2064 को माओवादीले लिएर आएको भन्दा बढी लिएर आउँछ। चितवनको 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्र मात्र होइन, 3 नम्बरले पनि गएको रवि लामिछानेको 1 नम्बर क्षेत्रमा जस्तै पुरै चितवन 3 नम्बरले यसरी चुनावमा मत ल्याउँछ कि नेपालको इतिहासमा पहिलोचोटि चितवनबाट यति धेरै मत आउँछ, त्यो इतिहासमा लेखिनेछ।
भनेको चितवनले फेरि अर्को इतिहास फागुन 21 मा लेख्छ। त्यसो भए
लेख्छ, विश्वास छ हामीमा, हामी नै हो मतदाता। चितवनमा बेस बनाएका नेताहरूले पहिला नि त्यो सबै बेसै बनाएका, दुई दुईचोटि संसदमा गएका, कानुन लेखेका भन्नुहुन्थ्यो। यस्तो कानुन लेखिदिनु भएछ कि सिमलको बोट पनि फाल्न नपाउने, त्यो माथि पिच गर्ने लेखिदिनु भएछ। त्यही भएर नागरिकले त्यो नहोस् भनेर नयाँ सिराबाट जानको लागि एउटा सहकारीबाट आर्थिक अवचलन भएको हो भने किन राज्यले त्यो प्रमाणित गर्न नि यति लामो समय लगाए, यसैमा शङ्का छ नि। यही हो वितृष्णा भएको नागरिकले।
पुरानोहरू पनि त सचेर आयो भनेका छन्, नयाँ काङ्ग्रेस आयो रे, एमाले पनि नयाँ भयो रे भन्ने कुराहरू छ। अन्य दल पनि छ, अर्का साम्पाङ आइरहेछन्, कुलमान घिसिङ आइरहेछन्।
सर, एउटा कुरा म यो न्युज एक्सप्रेसबाट यो कुरा भन्दैछु कि राजनीतिमा सर एकचोटि फेल भएर फेरि क्लास दोहोऱ्याउने होइन।
बिगारेकाहरू फालेर काङ्ग्रेस आयो त नयाँ। हेर्नुहोस् त, गगन थापाको नेतृत्वमा सभापति भावी प्रधानमन्त्री गगन थापा बन्ने रे, अब देशलाई निकास दिने रे।
सर फेरि एकचोटि भन्नु, एमाले र काङ्ग्रेस भनेको ठुला पार्टी हो, म नाम पनि लिन चाहन्न। यिनीहरूसँग बनाउने भन्ने केही पनि छैन, यिनीहरूसँग बनाउने भन्ने केही पनि छैन।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
छैन, छोड्नेवाला छैन, कुनै हालतमा छोड्नेवाला छैन। यिनीहरूसँग मिल्न गएको भए जलेका बोराहरूको दुई चार बोरा हामी पनि लिएर मिल्थ्यो होला नि त। हामीले मिलेनौँ, हामीले यिनीहरूसँग आँखा जुदायौँ, आँखा जुदायौँ। म स्पष्ट रूपमा आज साथीहरूलाई बताउन चाहन्छु, मुलुकलाई कुशासनको युगबाट सर्लक्कै बाहिर निकाल्नको निमित्त हामीलाई कम्तीमा पनि बहुमतको सरकार चाहिन्छ है साथी, बहुमतको सरकार चाहिन्छ, नत्र सकिन्न। तर यहाँ त मसँग यति भोट छ र उति भोट छ भनेर यहाँ भोटको ठेक्का लिएर हिँडेको मान्छे देख्छु म। मसँग त एउटा भोटभन्दा छैन, त्योसँग 500 भोट छ भन्छ, ए मलाई पैसा दे, दुई चारवटा राँगो दे, चारवटा खसी दे, मसँग त 5000 भोट मसँग सर्लक्कै छ भन्छ। कसले दियो ठेक्का? त मेरो भोटको जिम्मा, तपाईँको भोट कसलाई जिम्मा दिनुभएको छ तपाईँले? कसैलाई दिने होइन, आफ्नो भोट आफैसँग राख्ने। श्रीमान र श्रीमतीले पनि अर्काको भोटको जिम्मा लिने होइन, आफ्नो भोट आफ्नै ताकत हो, आफैसँग राख्ने। कुनै दलालले नभनोस्, कुनै बिचौलियाले नभनोस् मसँग यति सय भोट छ, यति हजार भोट छ, छैन। जब तपाईँले आफ्नो भोट अर्कालाई लगेर बुझाउनुहुन्छ नि, त्यहीबाट कुशासन सुरु हुन्छ। हामीले योपालि विवेक प्रयोग गर्नुपर्नेछ। मेरो सम्मान छ, राजनीतिक त्याग बलिदान दिएका ती तमाम नेताहरू जसले यो देशमा परिवर्तनको त्यत्रो गाह्रो समयमा जेल नेल भोगेर हामीलाई लोकतन्त्र, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउनु भयो, मेरो सम्मान छ ती पार्टीहरूप्रति, ती नेताहरूप्रति मेरो सम्मान छ। तर त्यसलाई बेची खाने दोकान बनाउन त हामी कहाँ दिन्छौँ त नि? त्यसलाई सटर थापेर सधैँ बेच्ने ठाउँ त हामी बनाउन दिँदैनौँ। सम्मान छ, तर त्यो सम्मानलाई कायम राख्न पनि तपाईँको पालामा बीपी जस्ता नेताहरू थिए होलान्, पुष्पलाल जस्ता नेताहरू थिए होलान्, तपाईँहरू काङ्ग्रेस एमाले बन्नुभयो होला। अहिलेका भ्रष्टहरूका अगाडि तपाईँले आफ्नो इमान तिनका लागि भोट हालेर जोगाइदिनु पर्ने, नजोगाउनुहोस्, पर्दैन।
60 आउँछ त रवि लामिछानेको? यहाँ त आकलन त 60 भन्दा बढी आउँछ भन्ने कुरो भयो।
60-70 भन्दा नि जुन हामीले पहिलो चुनावमा दोस्रो चुनावमा जसरी नागरिकहरूले जित के छ भन्ने प्रश्न थियो, त्योभन्दा अहिले प्लस पर्सेन्टले मत बढेर आउँछ, मत बढ्छ।
मत बढ्छ तर घट्छ भन्ने कुरा छ। हेर्नुहोस् है तपाईँहरूले फेरि यसलाई अलिकति कसरी हेर्नु भएको छ?
अब त्यो त विपक्षले भन्ने कुरा ती
विपक्षी होइन, अहिले चितवन क्षेत्रमा जीविकै चाहिँ उम्मेदवारहरू पनि त त्यस्तै खालका चाहिँ भावी छ, अलिकति वजनदार, अलिकति राम्रा चाहिँ चितवनमै चाहिँ राम्रा खालका बेस बनाएका नेताहरू हुन् भन्ने कुरा छ।
चितवनमा बेस बनाएका नेताहरूले ले पहिला नि त्यो सबै बेसै बनाएका दुई दुईचोटि संसदमा गएका कानुन लेखेका भन्नुहुन्थ्यो। यस्तो कानुन लेखिदिनु भएछ कि सिमलको बोट पनि फाल्न नपाउने त्यो माथि पिच गर्ने लेखिदिनु भएछ। त्यही भएर नागरिकले त्यो नहोस् भनेर नयाँ सिराबाट जानको लागि नयाँ पार्टीलाई आह्वान गर्नु छ।
होइन, 79मा चितवन जनताले चाहिँ भारी मत दिएर रवि लामिछानेलाई जिताएकै हो, एकचोटि हेर्न खोजेकै हो, त्यसमा कुनै शङ्का भएन।
त्यो स्योर छ। हो भएन।
तर त्यो 3 वर्षको पिरियडमा रवि लामिछानेले चितवनमा गर्नुपर्ने भूमिका उनले खेल्नै पाएनन् क्या भनौँ न। तर त्यो उनकै कारणले हो भन्ने पनि कुरा छ। त्यसले गर्दा चितवनवासीले अब चाहिँ मत परिवर्तन त गर्ने, तर फेरि हाम्रो मत चाहिँ खेर जानुहुन्न, उनलाई त जहिले पनि जेलमा भेट्न जानुपर्ने रहेछ आफ्नो प्रतिनिधि भन्ने पनि कुराहरू चितवनवासीले बोलेका छन् भन्ने कुरा छ।
हजुर,
यो चाहिँ कति सत्यता हो?
यो जुन जेलमा भन्ने कुरा छ, यो जेलमा भन्ने कुरा आम नागरिकले नै विश्वास नगरेको कुरा, कानुनले प्रमाणित नगरेको। किनभने यत्रो लामो समयसम्म एउटा सहकारीबाट आर्थिक अपचलन भएको हो भने किन राज्यले त्यो प्रमाणित गर्न नि यति लामो समय लगाए, यसैमा शङ्का छ नि। यही हो वितृष्णा भएको, नागरिकलाई पुरानो पार्टीप्रति वितृष्णा हुनुको कारणै यति लामो समय लगाउनुहुन्न। न्यायालयले सर्टेन टाइममा 6 महिना 1 वर्षमा त सबै नागरिकलाई न्याय दिइसक्नुपर्छ कि अन्यायमा पर्यो कि न्याय भयो भन्ने कुरा प्रमाणित गरिदिनु पर्थ्यो। यत्रो लामो समय पेन्डुलम बनाउने पाइन्छ, यो त अन्याय भएन। यसको विरुद्धले गरेर पनि अहिले चितवनको 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्र मात्र होइन, 3 नम्बरले पनि गएको रवि लामिछानेको 1 नम्बर क्षेत्रमा जस्तै पुरै चितवन 3 नम्बरले यसरी चुनावमा मत ल्याउँछ कि नेपालको इतिहासमा पहिलोचोटि चितवनबाट यति धेरै मत आउँछ, त्यो इतिहासमा लेखिनेछ।
भनेको चितवनले फेरि अर्को इतिहास फागुन 21 मा लेख्छ त्यसो भए।
लेख्छ, विश्वास छ हामीमा, हामी नै हो मतदाता, हाम्रै बुवा मम्मी मामा माइजू छिमेकी हुनुहुन्छ, हामी आइरहेछौँ। यो आउनु
होइन, फेरि पुरानोहरू पनि त सचेर आयो भनेका छन्, नयाँ काङ्ग्रेस आयो रे, एमाले पनि नयाँ भयो रे भन्ने कुराहरू छ, अन्य दल पनि छ, हर्क साम्पाङ आइरहेछन्, कुलमान घिसिङ आइरहेछन्।
सर एउटा कुरा म यो न्युज एक्सप्रेसबाट यो कुरा भन्दैछु कि राजनीतिमा सर एकचोटि फेल भएर फेरि क्लास दोहोऱ्याउने होइन, एकचोटि मात्र आउँछ एक युगमा। नेतृत्व भनेको 5 वर्षलाई मात्र गर्ने हो, भोटरले सदस्यता पनि 5 वर्ष लिने हो। म बिगार्दैछु यो वर्ष बनाउँछु भन्ने राजनीतिमा हुँदैन, बिगार्दै नबिगारी सानो सर्टेन टाइममा नेतृत्व लिने हो, आजीवन लिने होइन।
होइन, बिगारेकाहरूलाई छोडेर बिगारेकाहरूलाई फालेर काङ्ग्रेस आयो त नयाँ। हेर्नु त, गगन थापाको नेतृत्वमा सभापति भावी प्रधानमन्त्री गगन थापा बन्ने रे, अब देशलाई निकास दिने रे।
सर फेरि एकचोटि भन्नु, एमाले र काङ्ग्रेस भनेको ठुला पार्टी हो, म नाम पनि लिन चाहन्न। यिनीहरूसँग बनाउने भन्ने केही पनि छैन, यिनीहरूसँग बनाउने भन्ने केही पनि छैन। यति बिगारिदिएको छ स्वास्थ्य, शिक्षा, न्यायालयमा हरेक अङ्गमा भर्ती केन्द्र बनाएर ती कर्मचारीहरू पढेर जुन आयोग गरेर जानु नि, उनीहरूको दिमाग पनि अर्को आयोग पढाइदिनु भएछ कि उहाँहरूले भ्रष्टाचार नगरिकन तिमी यहाँ बस्नै पाउँदैनौ, चितवनबाट हुम्ला जाने कि हुम्लाबाट चितवन आउने यस भन्ने बनाइदिनु भएछ। त्यो भएपछि प्रहरी सङ्गठन न्यायालय
होइन, एकल बहुमत दिने हो भने त हुन्छ होला नि त, फेरि पुरानो त बहुमत दिनु पर्ला नि त, बहुमत दिने पनि गर्छौँ हामी पनि भन्छन् फेरि।
यो सबै जमात बहुमत दिनको लागि हो, नयाँ पार्टीलाई बहुमत दिनकै लागि हो। चितवनमा बहुमत आउँछ, नवलपरासीमा आउँछ, महेन्द्र राजमार्ग, मध्य पहाडी मार्ग जुन सचेत शिक्षित नागरिकहरू छ त्यहाँबाट बहुमत आउँछ। यसपालि 2064को माओवादीले लिएर आएको भन्दा बढी लिएर आउँछ। त्योभन्दा राम्रा नेतृत्वहरू छ, नेपाली नागरिक, राजनीतिक नयाँ युवा पनि त्यसरी खारिनु भएको छ। अब आउने नेतृत्व भनेको मेरो देशले सही नेतृत्व, सही भिजन लिएर जान्छ, यसमा विश्वास छ।
भनेको 21 फागुन 21 को निर्वाचनपछि बालेन शाह प्रधानमन्त्री बन्ने, देशमा सुशासन गर्ने, त्यही हो आशा तपाईँहरूको?
म बालेन प्रधानमन्त्री हो भनेर म एउटा भोटर, एउटा नागरिकले म त्यो भन्न सक्दिनँ।
तपाईँको पार्टीले त गर्यो त, एग्रिमेन्ट गरिसकेको छ नि त, सम्झौता गर्यो हो।
त्यो पार्टीको कुरा रह्यो, मेरो कुरा म एउटा नागरिक र एउटा सचेत नागरिक र एउटा भोटरको आधारमा यो भन्न चाहन्छु कि एउटा निस्वार्थ भएको, कुनै पनि दोषदार केही पनि नभएको, एउटा भिजन भएको एउटा अनुभवी मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीबाट लिडरसिप गर्छ, बहुमत लिएर आउँछ, जसले पुराना कानुनहरू थियो त्यो पनि चेन्ज गर्छ, जुन विकृतिका अभ्यास थिए त्यो पनि मेटेर जान्छ, नयाँ सिराबाट नयाँ यो युगले मागेको जुन जेन्जीहरूले जसरी पुरानालाई फाल्नै पर्छ, नयाँ ल्याउनै पर्छ भन्नुभयो, त्यो फाल्ने क्रम र ल्याउने क्रमकै एउटा यो प्रतीक पात्र हो।
होइन, फेरि भने जस्तो सजिलो छैन, जसरी तपाईँले भन्नुभयो नि त्यस्तो सजिलो चाहिँ छैन है, फेरि भन्छन् फेरि कुरा त्यो पनि होला नि त फेरि।
नागरिकले भ्यालिडमा गएर मतदान गरिदिने हो सर, मतदानपछि उपयुक्त पात्र पठाइदिएपछि संविधान सभामा कानुन लेखिन्छ, कानुन कार्यान्वयन गर्छ, तीन प्रकारका सरकारले सकिन्छ।
होइन, राष्ट्रिय सभा त सुन्नु न, राष्ट्रिय सभा त अहिले पनि पुरानै दलहरूको चाहिँ कब्जामा छ, त्यो पनि त हो नि। फेरि भोलि कानुन ऐन के अरे विधान बनाउँदाखेरि त त्यहाँनिर पास गर्नु पर्ला।
अब यो त्यो तपाईँले भनेको कुरा नि भयो भने त्यो सधैँ त्यो तब्कामा रहँदैन नि त। त्यहाँ कसैले खराब मनस्थिति राख्यो भने राष्ट्रिय सभालाई नि त संसदले लिएर आएर कानुन गर्ला, चेन्ज गर्न पाउने अप्सन हुन्छ, त्योबाट चेन्ज हुन्छ। यसपटक चाहिँ आम नागरिकलाई म यो भन्न चाहन्छु कि हामीले 30-30 वर्ष 3 दशकसम्म जुन जीवन बितायौँ त्यो गलत अभ्यास अब नगरौँ। नयाँ चिराबाट जेन्जीले त ठाडो निर्देशन दियो नि, यो जेन्जीले ठाडो निर्देशन यो दियो हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अभियानकै रूपमा लिएर आएको थियो। यो दुइटैको मिले महत्त्वमा र जेन्जी पुस्तालाई म के भन्न चाहन्छु भने नयाँ नेतृत्व असल व्यक्तिहरूलाई हामीले संसदमा फुलफिल गराइदिउँ। तिनीहरूले एउटा असल डोरेटोको साथ एउटा विधान लेख्नेछन् जुन पुरानो विधानमा भएका त्रुटिलाई नि सच्याएर राज्यलाई एउटा नयाँ युगमा प्रवेश गराउनेमा हामी सक्षम र विश्वस्त छौँ।
धन्यवाद यहाँलाई, thank you.
हजुर, धन्यवाद।
त्यस्तो
सबैलाई।
पछि पछि है, पछि।
मिडिया साथीहरू थोरै पहाडी जानु, तपाईँहरू हट्नुहोस्, थोरै थोरै थोरै। पेल्नु।